बेघर यो पापी कर्म बेसहारा भएको छ, बेघर यो पापी कर्म बेसहारा भएको छ। यो जिन्दगी ढल्न खोज्दा हात दिने को हुन्छ र, भात पातै दिने कोही छैन, भात दिने को हुन्छ र, पातै दिने कोही छैन, भात दिने को हुन्छ र, समस्याले सताउँदा साथ दिने को हुन्छ र, बेघर यो पापी कर्म बेसहारा भएको छ।
आज अम्बिका दाई जो केही समय अगाडि तपाईँको यो आश्रममै बस्नु भएको थियो होइन, पछि तपाईँले नि विवाह गरेर उहाँलाई पठाइदिनु भयो, माइती आउँछु भन्नुभएको छ, के भन्नुहुन्छ?
म त एकदम परे जसरी आमा एउटै आमा चाहिँ चेली कहिले आउँछ भनेर पर्खेको हुन्छ। म अम्बिका दाईको लागि यो रिमा सेवा समाज परिवार नै यत्रो सानो छोरी शुद्ध अम्बिका बुवा कहिले आउने भनेर बसेकी छिन् होइन। सबैजना चाहिँ उहाँलाई चाहिँ एउटा हुन्छ नि भेट्नलाई आतुर नै हुनुहुन्छ र म त एउटा आमा नै हो। म त पक्कै पनि बेला बेला फोन गर्छु, अस्ति पनि फोन गरेँ, भाउजूले उठाउनु भएको थियो, दाइले उठाउनु भएन, अनि दुःख पनि लाग्यो। पछि फोनको रिप्लाई आएन मलाई, अनि म रिसाउँछु नि त फेरि भनेर डराउनु पनि हुन्छ दाइ फेरि, अब बहिनी रिसाई भन्ने जस्तो लाग्छ होला। अनि फोनको रिप्लाई नआँदा त चित्त दुखेर बसिरहेको छु म चाहिँ। भनेपछि अब एउटा आमा एउटा चेली कहिले आउँछ भनेर कुरेर बसे जस्तै म पनि कुरेर बसेको छु उहाँको लागि। हो, उहाँले त त्यस्तो अरू कुरा त गर्नु भएन, यस्तो एकदम दुःख पाउनु भएको एकजना अम्बिका सर जस्तै मास्टरै हुनुहुँदो रहेछ। यस्तो भाइ चाहिँ उहाँको हात पनि अलिकति फ्र्याक्चर भएको जस्तो रहेछ। मैले नि त्यस्तै अवस्थामा भेटेँ र मलाई पनि माया लागेर मैले घरमा लिएर आएको छु। अब सधैँ यहाँ राख्ने कुरो त भएन, त्यही भएर बहिनीकोमा पठाउनु पर्यो भनेर मैले त्यहाँ नै सम्पर्क गर्नको लागि गरेको भनेर तपाईँ मार्फत नै फोन भएको त हो नि। त्यो भइसक्यो, त्यसरी कुरा गर्नुभयो। अब के छ, राख्न मिल्छ कि मिल्दैन, ठाउँ छ कि छैन भन्नुभएको थियो। अब ठाउँ त न त हिजो अम्बिका दाइले आउँदाखेरि यहाँ ठाउँ भएको थियो होइन, एउटा मनले नै मैले गरेको हो, यो मनले गर्ने एउटा कर्म हो। मैले अब ठाउँ नभए पनि अब त्यस्तो अवस्था यदि उहाँको कोही छैन, बेसहारा नै हुनुभएको छ यो समाजमा भनेदेखि मैले उ गर्छु, सेवा गर्छु भनेर भने उहाँले त्यही अनुसारले चाहिँ हजुरलाई फोन दिएर ल हुन्छ त्यो हो भने एउटा पेपर कागजहरू गराएर प्रक्रिया पुऱ्याएर चाहिँ पठाइदिनु भने। त्यसै गरी चाहिँ उहाँ यहाँ आइपुग्नु भएको छ। उहाँको बारेमा अझ धेरै कुराहरू मलाई थाहा छैन।
नमस्ते भन्न चाहन्छु। म अब प्रकाश दत्त जोशी हो, मेरो पुर्ख्यौली घर बैतडी, दोगडा केदार गाउँपालिका। अब ठुलो बुवाहरू महेन्द्रनगर सर्नुभयो, महेन्द्रनगर भीमदत्त नगरपालिकाको भाषीमा बस्नुहुन्छ। अब म अगाडि एक वर्ष अगाडि यता आएर पशुपतितिर गएको, मन्दिरमा सुरुमा पाठ पूजा गरौँ र त्यतैबाट केही काम खोज्छु भनेर जाँदाखेरि लामो समय मन्दिरमा बसेँ। मन्दिरमा बस्दाखेरि काम केही नपाएर अलपत्र पर्दै गएँ, समस्यामा पर्दै गएँ। पछाडि खर्च
तपाईँको यो हात भाँचिएको छ नि, यो चाहिँ अलिकति क्लियर गरिदिनुहोस् त, के भएको यो खास?
पल्लो छेउतिर त्यहाँ लुटेराहरू सधैँ बस्ने हुन् कि अथवा त्यो दिन मात्रै बसेका हुन्, तिनीहरूले मलाई एक्कासी आक्रमण गरेर त्यो तानातान धकेला धकेलमा परेर मलाई तानातान धकेला धकेल गरेर त्यहाँ पछारेर भुइँमा पछार्दा र एक दुई चोट कुट्दाखेरि पछाडि मलाई चोट लाग्यो। त्यतिखेर नै म आज हजुरहरूको सहयोगबाट रिमा सेवा समाजसम्म आइपुगेँ भनेर म यति नै भनौँ।
तपाईँले कतिसम्म पढ्नुभयो यो पनि बताइदिनुहोस् त, अनि योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो,
अब काम त मैले पढाइको सिलसिलामा टिचर गरेँ, सेक्युरिटी गार्ड गरेँ, अरू सामान्य हजुर
कति पढ्नुभयो पढाइको बारेमा,
पढाइ कति पढ्नुभयो?
मैले एमएड गरेँ,
कुन विषयमा?
नेपालीबाट, नेपाली सब्जेक्ट लिएर मैले एमएड गरेँ। र पढाइको मैले एमएड गर्ने क्रममा नै र एमएड गरिसके पछाडि गरेर दुई तिन चरणमा 6-7 महिने 7-8 महिने प्राइभेट माध्यमिक तहका र निम्न माध्यमिक तहका टिचिङहरू गरेँ। र त्योभन्दा अगाडि मैले बेचलर पढ्दा र बेचलर सिद्ध्याएपछिका 1-2 वर्षको पिरियडमा मैले सेक्युरिटी गार्ड पनि गरेँ। र एक दुई महिना कतै सामान्य
काम नपाएर चाहिँ तपाईँले टिचिङ गराउन नपाएर चाहिँ सेक्युरिटी गार्ड गर्नुभएको त?
सुरुमा मैले टिचिङ नपाएर सेक्युरिटी गार्ड गरेँ, पछाडि सेक्युरिटी गार्ड टिचिङ पाएर सेक्युरिटी गार्ड छोडेँ। पछाडि कोरोनाको पिरियडमा मैले टिचिङ पनि छोडेँ, मेरो पढाइ पनि सिद्धियो। अब यो टिचिङभन्दा राम्रो टिचिङ पाउँछु भन्ने आत्मविश्वास पनि आयो र राम्रो टिचिङ पाउँछु, बिहा पनि गर्छु भनेर म महेन्द्रनगरतिर फर्किएँ। फेरि लामो समय कोरोनाको प्रभावले गर्दा पछाडि न मैले जागिर पाउन न जागिर पाएँ न बिहे गर्न पाएँ, सबै कुरो भत्ताभङ्ग भयो जस्तो। यस्तो खासै केही छैन।
एउटा
अब पहिला म लेखिरहन्थेँ, लेखिरहन्थेँ, यो पुरानो 2-3 वर्ष अगाडिको।
ल अब एउटा कुरो मलाई भन्नुहोस्, यो दाँत के भएको तपाईँको, झर्या हो कि?
हजुर यो पहिलादेखि अलिक कमजोर बन्दै गयो। कमजोर बन्दै गएको पिरियडमा अलिअलि किरा लाग्दाखेरि मैले आरसिटी गरेँ।
पछाडि त्यो आरसिटी ड्यामेज भएपछि आरसिटी निस्केपछि क्राउन राख्न पाएन। आरसिटी निस्केपछि फेरि त्यो वल्लो पल्लो छेउकोहरू पनि भाँचिँदै गयो। अलि हार्ड ड्राई फुडहरू हार्ड फुडहरू खाने हेबिटले र गुलियो बढी खाने हेबिटले पनि होला कमजोर बन्दै गयो र भाँचियो। हजुर
रिमा म्यामले एउटा कुरा के भन्नुभएको छ भने नि, अघि आउने बित्तिकै उहाँ अब बस्दाखेरि अब सधैँ बस्नु हो कि आज बसेर भोलि बा तपाईँ जाने हो कि भनेर चाहिँ यसरी डर मान्नु भएको छ।
हजुर, म एकछिनमा हजुरलाई कल गर्छु ल, म
हजुर
के हो त तपाईँ अब के सधैँ बस्ने हो कि आज बसेर भोलि
हजुर
एकछिनमा कल गर्छु ल,
होइन म बस्दिनँ भनेर हिँड्नुहुन्छ कि के छ त अब विचार?
हजुर बस्दिनँ भनेर हिँड्ने त मेरो सोच छैन।
म कल गरिहाल्छु।
अब यहाँ आइसकेपछि हजुरहरूले सेवा गरिसकेपछि म पनि अब हात राम्रो भइसकेपछि बरु मेरो तर्फबाट सकिने सहयोगहरू पनि म केही गरौँला र अलि लामो समय नै बस्छु। तर सधैँको लागि भन्दा पनि हजुरहरू सबैको सहयोग पाएर म अन्त केही काम खोजेर केही काममा म सेटल भएसम्म बसौँला र काममा सेटल भइसकेपछि म जाउँला, सबैलाई जानकारी गरेर मिठो बोलेर र राम्रो काम पायो र राम्रो तलब सेवा सुविधा हुने काम पायो भने फेरि म यस्ता रिमा सेवा समाज र रिमा सेवा समाज जस्तै सङ्घ संस्थाहरूलाई सामान्य तौरले जति सक्यो आफ्नो तर्फबाट सकिने सहयोग पनि म गरौँला।
नयाँ साथी ल ल यताबाट छिरौँ होइन, र ल जाउँ भित्र जाउँ, मिल्छ मिल्छ आउनुहोस्, ल जाउँ भित्रै जाउँ। रिमा म्याम नमस्ते, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ हो र? ह्याप्पी ह्याप्पी होली। कहाँ होली हुनु त अहिले नै नि। हजुर हजुर नमस्ते नमस्ते, यता आउनुहोस् न त, यता आउनुहोस् एकछिन। आज लामो समयपछि हजुरकोमा आइपुग्यौँ हामी त, दुःख दिन लामो समयपछि आइपुग्यौँ हामी तपाईँकोमा। सन्चै हुनुहुन्छ? मोटाउनु भएछ नि हिजो आज त।
मोटा कि दुब्लाएको? सबैले दुब्लाई भन्छ, मोटाएको।
हो र? मेरो आँखै मोटायो क्या त्यसो भए। हुन्छ एकछिन बसेर कुराकानी गरौँ न त है त, यतैतिर। हस्। आदरणीय दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर भने हामी रिमा सेवा समाजमा आइपुगेका छौँ र फ्रेममा यहाँले देखिसक्नु भएको छ समाजसेवी रिमा सापकोटा पनि हामीसँगै हुनुहुन्छ कुराकानी गर्नको लागि र छेउमा हुनुहुन्छ। हिजो मात्रै हामीले उहाँको भिडियो सार्वजनिक गरेका थियौँ र उहाँलाई अप्ठ्यारो परेको खबरहरू आइसकेपछि हामीले उहाँलाई यतिखेर रिमा म्यामकोमा हामीले लिएर आएका छौँ। अब के हो कसो हो भनेर सम्पूर्ण जानकारी हामीले यसै भिडियोमा राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन विशेष अनुरोध पनि गर्न चाहन्छु। नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिकै छु हजुर।
आज लामो समयपछि तपाईँको यो आश्रममा आयौँ, धेरै चेन्ज भएछ नि अब।
के के चेन्ज देख्नुभयो?
पहिलो नम्बरमा धेरै मान्छेहरू नयाँ देखेँ मैले, बुवा आमाहरू होइन, धेरैजना नयाँ नयाँ पनि देखेँ। त्यसपछि टिभी पनि राख्नु भएको रहेछ अहिले बुवा आमाको लागि, जस टाइमपास राम्रै हुने रहेछ।
एकदम टिभी भएपछि बुवा आमाहरू त्यहीँ भुल्नुहुन्छ, हेर्नुहुन्छ, रमाउनुहुन्छ, राम्रै हुन्छ नि त। पहिला थियो टिभी बिग्रेर चाहिँ उस गराउनु लगेको थियो, बनाउन लगेको थियो, अनि अहिले लिएर आएको।
कतिजना पुग्नुभयो अहिले यहाँ?
हाम्रो त्यही हो, 62 65को हाराहारीमा सधैँ नै हुनुहुन्छ, किनकि अब जति पनि ल्याइदिनुहुन्छ सडकपेटीमा अलपत्र पर्नुभएका बेसारा हुनुभएका बुवाहरू आमाहरू, अब हामीले पोस्ट गरेर कतिजना त तपाईँ यता आइसकेपछि अनि उद्धार गरेर परिवारसँग पुनर्मिलन नै 10-12 जनाभन्दा बढी नै गरियो होला, 20 जना जति नै गरियो होला, 20 जना जस्तो परिवारसँग पुनर्मिलन।
यो एक वर्षको उमेर समयमा कि कतिमा?
यो एक वर्ष भइसक्यो तपाईँ नआउनु होइन नि, अस्ति अम्बिका दाईको बिहा पछाडि तपाईँ न हजुर यहाँ आउनुभन्दा आउन रोकेपछि हामीले झन्डै 20-30 जनै गऱ्यौँ, पुनर्मिलन पनि गरेको।
ए होइन भन्दा यो 3-4 महिनाको समयमा। यो तपाईँले जब सुरुमा मान्छेहरू ल्याउनुहुन्छ नि त्यो बेलाको फर्स्टमा उहाँहरूले पाएको दुःख र त्यसपछि पुनर्मिलनको समयमा उहाँहरूको खुसी होइन, कस्तो लाग्छ त्यो बेला चाहिँ?
यस्तो उहाँहरू जति पनि यसरी यहाँ आइपुग्नु भएको हुन्छ सडक पेटीमा, उहाँहरू चाहिँ परिवारलाई भेटेर पनि न त परिवारले भेटेर आखा हाम्रो मान्छे भेटियो भनेर लानुहुन्छ भनौँ न। कोही कोही चाहिँ 2-3 जना चाहिँ एकदम एउटा बाबुको त्यस्तै केस थियो, बाबुलाई भेटेर उहाँको आमा बुवाहरू एकदमै खुसी हुनुभयो, त्यो छुट्टै केस भयो। अनि एकजना बुवाको लागि पनि 4 भाइ छोराहरूबाट चाहिँ उहाँ हराउनु भएको थियो, 85 वर्षको बुवा। उहाँ बाबाको पनि खोजी गर्दै गर्दा छोराहरू पत्ता लागेपछि उहाँ छोराहरू पनि खुसी भएर आखा भनेर लानुभयो।
बुवा चाहिँ रोएर जानुभयो, किनकि उहाँले म यहाँ अब एउटा छोरीले माया दिएको मायामा उहाँ अर्कै तरिकाले रमाउनु भएको थियो र उहाँले भन्नुभयो मेरो म कान्छी छोरीकोमा गएर आएको भनेर भन्छु पनि भन्नुभयो। अनि यस्ता यस्ता क्षणहरू चाहिँ कस्तो भने सबैजना एकदम खुसी भएर परिवारै भेटेर आँखा भन्दै रमाएर चाहिँ गएको चाहिँ खासै देखेको छैन। कसैले लानु पर्दा नि एकदम करले लगेको जस्तो गर्नुपर्ने होइन। अनि कसै चाहिँ जानु पर्दा पनि त्यहाँ गएर के हुन्छ र मैले वचनै खाने हो, त्यहाँ गएर मलाई सजिलोसँग मैले खाना बस्न पाउँदिनँ। अस्ति एउटा बुवा लास्ट उसमा चाहिँ पठाउनु भएको बुवा, उहाँ बुवाले चाहिँ त्यहाँ गएर के गर्नु, मैले थुक शुद्ध खानुपर्छ, बरु मलाई यहीँ ठिक थियो नि भने जसरी गर्ने। यस्ता यस्ता हामीले सकेसम्म परिवार भएसम्म हामीले परिवारसँग पठाउँदाखेरि चाहिँ उहाँहरूले त्यस्ता खालको चाहिँ भावहरू व्यक्त गर्नुहुन्छ। खासै परिवारमा हो हामी पुग्न पायौँ अब रमाउने भयौँ भन्ने जसरी चाहिँ उहाँहरू खुसी हुनुहुन्न।
खुसी हुनुहुँदैन। मैले आज पिएचडी बाद देखिनँ नि, कता हुनुहुन्छ उहाँ?
पिएचडी बा भित्र, ए पिएचडी बा आउनुहोस् त,
ए
पिएचडी बा हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
खुसी हुनुहुन्छ?
खुसी नै हुनुहुन्छ उहाँहरू, सबै कुराले खुसी हुनुहुन्छ। एउटा रूपकोट जान्छु भन्ने उहाँको थेगो नै छ, त्यति मात्रै हो, अरू कुरा त ठिक छ उहाँमा।
जस्तो आज अम्बिका दाई जो केही समय अगाडि तपाईँको यो आश्रममै बस्नु भएको थियो होइन, पछि तपाईँले नै विवाह गरेर उहाँलाई पठाइदिनु भयो। उहाँले भन्नुहुन्थ्यो, हाम्रो भिडियोमा भन्नुभएको छ शनिबार माइती आउँछु भन्नुभएको छ, के भन्नुहुन्छ?
म त एकदम परे जसरी आमा एउटै आमा चाहिँ चेली कहिले आउँछ भनेर पर्खेको हुन्छ, म अम्बिका दाईको लागि यो रिमा सेवा समाज परिवार नै यत्रो सानो छोरी शुद्ध अम्बिका बुवा कहिले आउने भनेर बसेकी छिन् होइन। सबैजना चाहिँ उहाँलाई चाहिँ एउटा हुन्छ नि भेट्नलाई आतुर नै हुनुहुन्छ र म त एउटा आमा नै हुँ। अब म त पक्कै पनि बेला बेला फोन गर्छु, अस्ति पनि फोन गरेँ, भाउजूले उठाउनु भएको थियो, दाइले उठाउनु भएन, अनि दुःख पनि लाग्यो। पछि फोनको रिप्लाई आएन मलाई, अनि म रिसाउँछु नि त फेरि भनेर डराउनु पनि हुन्छ दाइ फेरि, अब बहिनी रिसाई भन्ने जस्तो लाग्छ होला। अनि फोनको रिप्लाई नआँदा चित्त दुखेर बसिरहेको छु म चाहिँ। भनेपछि अब एउटा आमा एउटा चेली कहिले आउँछ भनेर कुरेर बसे जस्तै म पनि कुरेरै बसेको छु उहाँको लागि।
दाईको लागि कुरेर बसिराख्नु भएको छ।
आउनुहुन्छ भनेर भेट्नलाई चाहिँ हुन्छ नि उहाँले अब कति कुराहरू अब यो बिचमा हामी भेट भएको छैनौँ, कति दुःख सुख सेयर गर्न पनि मन छ होला उहाँलाई पनि होइन। अब कति कुरा यहाँ पनि उहाँले के कसो भनेर बुझ्न मन छ होला, ती कुराहरूमा चाहिँ उहाँ सडकै अलग्गै भए जस्तो हुनुभयो भएर पक्कै पनि उहाँलाई पनि पीडा भएको छ, आफ्नो बाध्यता हुन्छ, अब आफ्नो व्यवस्था हुन्छ, अब केही गरौँ भनेर पनि सोच्नु भएको छ होइन। व्यवहारमा पुगिसकेपछि त्यो गर्नु पनि पर्छ। अनि हामी त वेटमै छौँ, कुरिरहेछौँ अम्बिका दाईलाई।
जीवन चलाउनलाई केही न केही नाता चाहिन्छ अरे क्या, जस्तै होइन आज उहाँले चाहिँ उहाँको श्रीमती भनौँ न भाउजूले उहाँलाई चाहिँ भाइ बनाएर यसपालि भाइटिका पनि लाउँछु भन्नुभएको छ होइन। यतिखेर यो आश्रममा तपाईँकोमा पठाइदिनु भएको छ, के हो खास, के हो, कस्तो लागिरहेछ यहाँलाई चाहिँ, के भन्नुभयो यो भाउजूले?
हजुर यस्तो हो, उहाँले त त्यस्तो अरू कुरा त गर्नु भएन। यस्तो एकदम दुःख पाउनु भएको एकजना अम्बिका सर जस्तै मास्टरै हुनुहुँदो रहेछ। यस्तो भाइ चाहिँ उहाँको हात पनि अलिकति फ्र्याक्चर भए जस्तो रहेछ। मैले नि त्यस्तै अवस्थामा भेटेँ र मलाई पनि माया लागेर मैले घरमा लिएर आएको छु। अब सधैँ यहाँ राख्ने कुरो त भएन, त्यही भएर बहिनीकोमा पठाउनु पऱ्यो भनेर मैले त्यहाँ नै सम्पर्क गर्नको लागि गरेको भनेर तपाईँ मार्फत नै फोन भएको त हो नि। त्यो भइसक्यो, त्यसरी कुरा गर्नुभयो। अब के छ, राख्न मिल्छ कि मिल्दैन, ठाउँ छ कि छैन भन्नुभएको थियो। अब ठाउँ त न त हिजो अम्बिका दाइले आउँदाखेरि यहाँ ठाउँ भएको थियो होइन, एउटा मनले नै मैले गरेको हो, यो मनले गर्ने एउटा कर्म हो। मैले अब ठाउँ नभए पनि अब त्यस्तो अवस्था यदि उहाँको कोही छैन, बेसहारा नै हुनुभएको छ यो समाजमा भनेदेखि मैले उ गर्छु, सेवा गर्छु भनेर भने उहाँले त्यही अनुसारले चाहिँ हजुरलाई फोन दिएर ल हुन्छ त्यो हो भने एउटा पेपर कागजहरू गराएर प्रक्रिया पुऱ्याएर चाहिँ पठाइदिनु भने। त्यसै गरी चाहिँ उहाँ यहाँ आइपुग्नु भएको छ। उहाँको बारेमा अझ धेरै कुराहरू मलाई थाहा छैन, अब बिस्तारै जानकारी गराउनु।
हुन्छ, तपाईँको नाम बताइदिनुहोस् एकचोटि। अब यो आश्रमको होइन अध्यक्ष उहाँ हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई एकचोटि तपाईँ सुरुबाट जानुहोस्, अब तपाईँको बारेमा आफ्नो परिचय दिनुहोस्, नमस्तेबाट जाँदा हुन्छ।
हजुर, म नमस्ते भन्न चाहन्छु। म अब प्रकाश दत्त जोशी हो। मेरो पुर्ख्यौली घर बोइतडी, दोगडा केदार गाउँपालिका। अब ठुलो बुवाहरू महेन्द्रनगर सर्नुभयो, महेन्द्रनगर भीमदत्त नगरपालिकाको भाषीमा बस्नुहुन्छ। अब म अगाडि एक वर्ष अगाडि यता आएर पशुपतितिर गएको, मन्दिरमा सुरुमा पाठ पूजा गरौँ र त्यतैबाट केही काम खोज्छु भनेर जाँदाखेरि लामो समय मन्दिरमा बसेँ। मन्दिरमा बस्दाखेरि काम केही नपाएर अलपत्र पर्दै गएँ, समस्यामा पर्दै गएँ। पछाडि खर्च
तपाईँको यो हात भाँचिएको छ नि, यो चाहिँ अलिकति क्लियर गरिदिनुहोस् त, के भएको यो खास?
यसमा म बिहानतिर माथि एकपटक चियान डाँडातिर घुमेर आउँछु, सबैले जान्छ, सबैले हात हातमा लट्ठी लिएर उता घुमेर अब सबैले फिजिकल गरेर आउँछ। म पनि अब सामान्य अवस्था भए पनि बिहानैको समय फिजिकल अलि श्वास हावा लिन पाइएला भनेर उता एकपटक दौडेर आउँछु भनेर माथि जाँदाखेरि र माथि एक्लै पल्लो छेउतिर जाँदाखेरि पल्लो छेउतिर त्यहाँ लुटेराहरू सधैँ बस्ने हुन् कि अथवा त्यो दिन मात्रै बसेका हुन्, तिनीहरूले मलाई एक्कासी आक्रमण गरेर त्यो तानातान धकेला धकेलमा परेर मलाई तानातान धकेला धकेल गरेर त्यहाँ पछारेर भुइँमा पछार्दा र एक दुई चोट कुट्दाखेरि पछाडि मलाई चोट लाग्यो। त्यतिखेर यति धेरै चोट लाग्यो भनेर मैले थाहा पाउनै सकिनँ। पछाडि हात दुख्दै गयो, धेरै दुख्दै गयो, सुनिँदै गयो र पछाडि म त्यो दिनभरि बसेर आफन्त हस्पिटल एडमिट गरिदिने कोही नभएर म त्यो दिनभरि त्यत्तिकै बसेर बेलुकातिर प्राथमिक उपचार केन्द्रबाट सामान्य दुख्ने औषधि लिएर अर्को दिन बेलुकासम्म बल्ल तल्ल म ट्रमासम्म अलिकति चिनजानका खाजा पसलेहरू, अब फलफुल फुल पसलेहरू उताको चिनजानको पशुपतितिरकाहरूले हेल्प गरेर म ट्रमा सेन्टरसम्म, म रत्नपार्क छेउसम्म पुगेँ भनेर म भनौँ। अब
अब तपाईँको गाउँमा चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
गाउँमा हुन त सबै हुनुहुन्छ, अब ठुलो बुवा छन्, काका हुनुहुन्छ, काकाका छोराहरू, ठुलबुवाका छोराहरू, फेरि सबैभन्दा ठुलबुवाहरू तराई आउनुभएको छ, चार भाइ ठुल्दाईहरू हुनुहुन्छ, सबै छन् त। अब भए पनि मलाई भए जस्तो छैन, मलाई आफ्नै दुःख छ, आफ्नै पीडा छ, अब उहाँहरूको आफ्नै सोच छ, आफ्नै विचार छ। र हेल्प गरे पनि सामान्य 1-2 हजारका हेल्पहरू पहिले गर्नुहुन्थ्यो, यसरी गर्नुहुन्छ होला। अब खासमा मलाई भए पनि आज नभए जस्तै फिल भइरहेको र खासमा बेसहारा, बेघर, अपेलित, तिरस्कृत भएर नै म आज हजुरहरूको सहयोगबाट रिमा सेवा समाजसम्म आइपुगेँ भनेर म यति नै भनौँ। अब
तपाईँको दिमाग चाहिँ अलिकति मैले माने, किन भन्दाखेरि तपाईँले नोटिस गरिसक्नु भएको रहेछ तपाईँ यतिखेर कहाँ हुनुहुन्छ भनेर। रिमा सेवा समाज आउने बित्तिकै यो नाम चाहिँ याद गरिहाल्नुभयो।
हजुर, अब गेटमै पुग्दाखेरि अब ब्यानर देखेर रिमा सेवा समाज भनेर, ए यहाँ रिमा सेवा समाज भन्ने यो संस्था रहेछ, यो संस्थाले मलाई हेल्प गर्दैछ भनेर।
अब
हजुर,
तपाईँले कतिसम्म पढ्नुभयो यो पनि बताइदिनुहोस् त, अनि योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो,
काम त मैले पढाइको सिलसिलामा टिचर गरेँ, सेक्युरिटी गार्ड गरेँ, अरू सामान्य।
कति पढ्नुभयो पढाइको बारेमा,
पढाइ कति पढ्नुभयो?
हजुर, मैले एमएड गरेँ
कुन विषयमा?
नेपालीबाट, नेपाली सब्जेक्ट लिएर मैले एमएड गरेँ। र पढाइको मैले एमएड गर्ने क्रममा नै र एमएड गरिसके पछाडि गरेर दुई तिन चरणमा 6-7 महिने, 7-8 महिने प्राइभेट माध्यमिक तहका र निम्न माध्यमिक तहका टिचिङहरू गरेँ। र त्योभन्दा अगाडि मैले बेचलर पढ्दा र बेचलर सिद्ध्याएपछिका 1-2 वर्षको पिरियडमा मैले सेक्युरिटी गार्ड पनि गरेँ। र एक दुई महिना कतै सामान्य
काम नपाएर चाहिँ तपाईँले टिचिङ गराउन नपाएर चाहिँ सेक्युरिटी गार्ड गर्नुभएको त?
सुरुमा मैले टिचिङ नपाएर सेक्युरिटी गार्ड गरेँ, पछाडि सेक्युरिटी गार्ड टिचिङ पाएर सेक्युरिटी गार्ड छोडेँ। पछाडि कोरोनाको पिरियडमा मैले टिचिङ पनि छोडेँ, मेरो पढाइ पनि सिद्धियो। अब यो टिचिङभन्दा राम्रो टिचिङ पाउँछु भन्ने आत्मविश्वास पनि आयो र राम्रो टिचिङ पाउँछु, बिहा पनि गर्छु भनेर म महेन्द्रनगरतिर फर्किएँ। फेरि लामो समय कोरोनाको प्रभावले गर्दा पछाडि न मैले जागिर पाउन न जागिर पाएँ, न बिहे गर्न पाएँ, सबै कुरो भत्ताभङ्ग भए जस्तै भयो र उतैतिर लामो समय पश्चिमतिर रहेर फेरि फर्केर आएको मलाई यता 1 वर्ष भयो। र यो 1 वर्षको पिरियड मैले दिउँसोतिर धेरै ठाउँमा घुमे पनि बेलुकाको समय बढी गरेर गौशालामै र पशुपतिनाथको मन्दिरमै बिताएँ र धेरै कुराहरू अनुभव गर्न पाएँ। अब भगवान्सँगको प्रार्थना पनि गरेँ भगवान्।
ल ठिक छ, तपाईँले त कविता पनि गाउनु हुँदो रहेछ, एउटा कविता सुनाइदिनुहोस् त, एउटा राम्रो
अब कविताहरू त अब हुन त
कविता मुक्तक अघि सुनाउनु भएको थियो नि, एउटा कुनै सुनाइदिनु त, अलि ठुलो स्वरमा सुनाइदिनु।
हजुर, अब कविताहरू त गजल मुक्तकहरू धेरै छन् त।
हाम्रो यहाँ पछाडि बा आमाहरू पनि हुन्छ, तपाईँको कविता सुनिसकेपछि तपाईँलाई सम्मान स्वरूप ताली पनि बजाउनु हुनेछ है त।
अब अहिले अब हजुर, अहिले सबैलाई सुइटेबल हुने खालको त अब त्यस्तो खासै केही छैन।
एउटा
अब पहिला म लेखिरहन्थेँ, बेघर यो पापी कर्म बेसहारा भएको छ, बेघर यो पापी कर्म बेसहारा भएको छ, यो जिन्दगी ढल्न खोज्दा हात दिनेको हुन्छ र, भात पातै दिने कोही छैन, भात दिनेको हुन्छ र, पातै दिने कोही छैन, भात दिने को हुन्छ र, समस्याले सताउँदा साथ दिने को हुन्छ र, बेघर यो पापी कर्म बेसहारा भएको छ, बेघर यो पापी कर्म बेसहारा भएको छ, यो जिन्दगी ढल्न खोज्दा हात दिने को हुन्छ र। हजुर यस्तै यस्तै
ल ताली। ल
अगाडि म लेखिरहन्थेँ, यो पुरानो 2-3 वर्ष अगाडिको।
ल, अब एउटा कुरो मलाई भन्नुहोस्, यो दाँत के भएको तपाईँको, झर्या हो कि?
हजुर यो पहिलादेखि अलिक कमजोर बन्दै गयो। कमजोर बन्दै गएको पिरियडमा अलिअलि किरा लाग्दाखेरि मैले आरसिटी गरेँ। पछाडि त्यो आरसिटी ड्यामेज भएपछि आरसिटी निस्केपछि क्राउन राख्न पाएन। आरसिटी निस्केपछि फेरि त्यो वल्लो पल्लो छेउकोहरू पनि भाँचिँदै गयो। अलि हार्ड ड्राई फुडहरू हार्ड फुडहरू खाने हेबिटले र गुलियो बढी खाने हेबिटले पनि होला कमजोर बन्दै गयो र भाँचियो। हजुर
रिमा म्यामले एउटा कुरा के भन्नुभएको छ भने नि, अघि आउने बित्तिकै उहाँ अब बस्दाखेरि अब सधैँ बस्नु हो कि आज बसेर भोलि बा तपाईँ जाने हो कि भनेर चाहिँ यसरी डर मान्नु भएको छ।
हजुर, म एकछिनमा हजुरलाई कल गर्छु ल, म अलिकति
हजुर
के हो त तपाईँ अब के सधैँ बस्ने हो कि आज बसेर भोलि
हजुर
एकछिनमा कल गर्छु ल,
होइन म बस्दिनँ भनेर हिँड्नुहुन्छ कि के छ त अब विचार?
हजुर बस्दिनँ भनेर हिँड्ने त मेरो सोच छैन।
म कल गरिहाल्छु।
अब यहाँ आइसकेपछि हजुरहरूले सेवा गरिसकेपछि म पनि अब हात राम्रो भइसकेपछि बरु मेरो तर्फबाट सकिने सहयोगहरू पनि म केही गरौँला र अलि लामो समय नै बस्छु। तर सधैँको लागि भन्दा पनि हजुरहरू सबैको सहयोग पाएर म अन्त केही काम खोजेर केही काममा म सेटल भएसम्म बसौँला र काममा सेटल भइसकेपछि म जाउँला, सबैलाई जानकारी गरेर मिठो बोलेर र राम्रो काम पायो र राम्रो तलब सेवा सुविधा हुने काम पायो भने फेरि म यस्ता रिमा सेवा समाज र रिमा सेवा समाज जस्तै सङ्घ संस्थाहरूलाई सामान्य तौरले जति सक्यो आफ्नो तर्फबाट सकिने सहयोग पनि म गरौँला। लेखिरहन्थे, बेघर यो पापी कर्म बेसहारा भएको छ, बेघर यो पापी कर्म बेसहारा भएको छ, यो जिन्दगी ढल्न खोज्दा हात दिनेको हुन्छ र, भात पातै दिने कोही छैन, भात दिनेको हुन्छ र, पातै दिने कोही छैन, भात दिनेको हुन्छ र, समस्याले सताउँदा साथ दिनेको हुन्छ र, बेघर यो पापी कर्म बेसहारा भएको छ, बेघर यो पापी कर्म बेसहारा भएको छ, यो जिन्दगी ढल्न खोज्दा हात दिनेको हुन्छ र। हजुर यस्तै यस्तै।
ल ताली। ल